Hello guys, welcome to my YouTube channel. के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो हिजो चाहिँ के भयो भने यो you can C guys, fridge, यो फ्रिजदेखि चाहिँ मासु हराएको थियो क्या मेरो। बुढाको नै एउटा बुढाको हराएछ, मेरो चाहिँ बुढाले लिएर राखेछ क्या। अब मेरो भनेर उसले चाहिँ झुकेर बुढाको चाहिँ कुन चाहिँले खाइदिएछ। बुढाको चाहिँ यहाँनिर हुन्छ, मेरो यहाँ थियो। अनि यहाँनिर मेरो राखेको थिएँ, बुढाले चाहिँ उसको हराएछ, श्रीलङ्के बुढाको। अनि त्यहाँ मेरो राखेको थिएँ, अनि त्यहाँ खोजेछ क्या, अनि मेरो चाहिँ लिएर गएछ मासु। अनि चाहिँ पछि फेरि मैले मेरो नि हरायो नि त, अनि मैले कुरा गरेँ त्यहाँ त्यो बुढासँग। अनि मैले चाहिँ त्यो प्लास्टिक मात्रै हेर्न खोजेको थिएँ क्या, प्लास्टिकको पोका जुन हुन्छ नि त्यो त थाहा भइहाल्छ नि होइन। त्यो प्लास्टिक आफ्नो प्लास्टिक चाहिँ त्यो बुढाको चाहिँ अर्को 1 2 3 को प्लास्टिक थियो, मेरो अर्कै थियो क्या, नर्मल थियो। अनि हेरौँ भनेको अस्तिको हिजो अनि त्यो कुरा गरेको थिएँ, अनि अर्को ठाउँमा फ्रिजमा राखेको रहेछ। अनि त्यो हिजो चाहिँ ल्याएर होइन मलाई दिँदै थियो क्या, ल ल ल लैजा भनेको थियो। अनि मैले चाहिँ किन भने चाहिँ त्यो लिनु मानिरहेको थिइनँ, मैले चाहिँ खाए खा भन्दै थिएँ, किनभने मैले चाहिँ अब त्यो किनभने म चाहिँ अब अरूको नि एउटा नि खाँदिनँ होइन, मेरो नि अरू एउटा नि खाँदिनँ क्या। सो त्यही भएर अनि मैले चाहिँ त्यो प्लास्टिक चाहिँ हेर्नु खोजेको थिएँ क्या, त्यो मेरो हो कि बा कुन चाहिँले होइन त्यो बुढाको मेरो खाइदिएर बुढाको त्यो त्यहाँ पनि राखिदिएको हुनसक्छ। त्यही कारण चाहिँ मैले प्लास्टिक चाहिँ हेर्नु खोजेको थिएँ। अनि भोलि भरे हिजो बेलुका चाहिँ ल्याएर अनि कहाँ प्लास्टिक स्लास्टिक सबै खनाएछ बुढाले, एकै ठाउँ बनाएछ। अलिकति बुढाको त्यता थियो अरे, अलिकति खाइदिएछ आधी जति, अनि सबै एकै ठाउँ मिसाएर ल्याइदिएर क्या। अनि तैँ खा तैँ खा भनेको, अनि चाहिँ मानेन। अनि म चाहिँ यहाँ राख्दैछ क्या थोरै। सो के गर्नु, यस्तै छ, गाह्रो छ है। सो अब मेरो चाहिँ पहिलोचोटि हराएको हो क्या, अरू बेला त मेरो त्यही हुन्थ्यो, त्यस्तो केही हुन्थेन। सब्जीहरू केटाहरू अरूको चाहिँ सब्जीहरू पनि हराउँदो रहेछ यहाँतिरको चाहिँ, मेरो चाहिँ यहाँनिर हुन्थ्यो। पहिला चाहिँ यहाँनिर हामी ताला लाउँथ्यौँ क्या, त्यही भएर हो नहराउने। सो अनि अहिले चाहिँ खुल्ला छ, जसले पनि राख्छ जसले पनि निकाल्नु सक्छ नि त, त्यही भएर अनि अहिले चाहिँ अलिअलि हराउनु थालेको छ। सो बडा बडे सहरमा छोटा मोटो यस्तो त भइहाल्छ नि होइन। सो त्यही पनि होइन, यदि के गर्नु अब सब्जीहरू चाहिँ अब प्रायः चाहिँ म रुमतिर राख्छु, दालहरू खान्छु प्रायः चाहिँ म उतै राख्छु। सब्जी चाहिँ थोरै थोरै ल्याउँछु अनि यता राख्यो, एक दुई दिन बनायो सकिन्छ। त्यही भएर चाहिँ नि मेरो चाहिँ खासै हराउँदैन। सो गाइस है, यही हो हिजोको रातिको काण्ड है, मासु काण्ड। त्यो बुढाले मलाई दिएर खा लैजा लैजा भनेको थियो, म चाहिँ खा तैँ खा खा तैँ खा, मलाई चाहिँदैन, मलाई त्यो प्लास्टिक मात्रै हेर्नु खोजेको हो, त्यो मेरो हो कि बा तेरो हो। किनभने अब अहिले त मेरो चाहिँ खाइदिएर त्यसको त्यहाँ पनि राखिदिएको हुनसक्छ है, दिमाग लगाएको पनि हुन्छ चोरहरूले होइन। सो त्यही भएर नि म चाहिँ प्लास्टिक मात्रै हेर्नु खोजेको थिएँ, उसले चाहिँ सिरियसली होइन सम्झेर अनि खा कि खा भन्दै थियो, अनि लैजा लैजा भन्दै थियो, बुढाले अनि त्यहाँ राखिदिएको रहेछ थोरै। सो गाइज है, यस्तै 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 घटना हुन्छ परदेशमा, के गर्नु। सो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा thank you. च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला। Thank you so much है। सो हिजोको घटना चाहिँ यही हो, बेलुका कति 10 बजीतिरको।